Everyone, welcome back to my new vlog. आज चाहिँ मैले सेकेन्ड पार्ट ल्याएर आउँदैछु। अनि तिमीलाई चाहिएको होइन? ए धन्यवाद। अनि आज चाहिँ अब चाहिँ तल्लो खेतको धान रोप्नु जान आँटेको। त्यहाँ चाहिँ ट्र्याक्टरले अलि भ्याएन अरे, दुईवटा मात्रै बनाएको छ भन्दै थियो। जति बनाएको त्यति रोपेर आउने। र हाम्रो एकदम जाँगरिला फुर्तिला रोफारहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ। यो अगाडिकोले चाहिँ
ए मैले त ल्याइन रहेछ।
के
आलाउने।
के हो त्यो?
ल
ओइ यो बुने चाहिँ के पागल होला यो। तपाईँहरूलाई पागलहरूको अलिकति के भन्छ खाँचो छ भने यहाँ चाहिँ राँची लानु बितेको के बोल्छ?
नहाल्नु है त्यो भ्लगमा जे पायो त्यो छ।
किन बोल्नु त होइन दिदी, मैले दिदी
मलाई के थाहा भ्लग बनाउनु।
हामीले चाहिँ यहाँ रोपिसकेको अघि बिहान। सो हामी जाँदैछौँ मेरो गाउँ हेर्नुहोस् है साथीहरू।
Hello everyone, welcome back to our new day, new vlog. Viral है भ्लगमा। हाम्रो आन्टीहरूले त धान पनि रोपिसक्नु भएछ।
यहाँ पनि देखा
चप्पल हेर्नु सक्नुहुन्छ यहाँ मान्छेहरूले ठुल्ठुलो चप्पल। मेरो चप्पल पनि हेर्नु न। चाहिँ हाम्रो सुपारी बगान हो। यता पनि हाम्रो सुपारी बगान, हाम्रो आँपको बोट, अमिलोको बोट, तुलसीको बोट हेर्नु। सुरु। अनि म बच्चा थिएँ नि त, अनि बच्चा लगाउने त यहाँदेखि यता छिर्दैन अहिले त, यो ठुलो भएर।
कुन चाहिँ हो? कुन
त्यो टिलटिले वान पिस लगाएको थिइनँ मैले।
यो पनि अनि यत्रो यत्रो छैन। यो के खोजी हिँडेको भ्यागुता होला नि।
अब बिरालो जस्तो होला नि, भ्यागुता मारी खायो नि।
मासु खानु मन लाग्यो होला यसलाई।
ऊ अर्को थियो नि त्यहाँ, उतालाई देखाउनु नि।
यो त रमाइलो छ यो त।
आइज आइज
हाम्रो मित्रहरू।
यसको त स्वर्गको जिन्दगी छ नि।
यहाँ ढोक। हो स्याबास।
म मासु पो खान्छ त हौ, यसलाई त बेग्लै भाग लगाइदिन्छ। के हो के हो?
अनि
खर्के हुनु भने कति
पौडी भनेको कुदो
प्याउले थोरा प्याउले भएर हुर्केको छ यो।
बिगेर हल्लाउँदै कुद्दैछ। एउटा मात्रै छ यसको त, दुइटा होइन।
हामीलाई देखेर छक्क
श्यामे नै कुदिँदै थियो अघि ट्र्याक्टर खोज्दै।
ए अङ्कलले पनि टुप्पलले चप्पल, त्यो पनि चप्पलको टुप्पलले मात्रै भेट्दो रहेछ।
बुनेर मैले दोकान खोल्यौँ भने आउनुहुन्छ साँच्चीकै? मैले दिदी।
म त अनलाइनबाटै धेरै बिकाइदिन्छु।
अनि त्यसरी बाँकीमा र त्यो खेतालामा हो भने त हामी त प्रवेश निषेध।
हो किन हो त?
माइली भाउजू र आतुकुरे खै एउटा एउटा
म त अनलाइनबाटै धेरै बिकाइदिन्छु। खोइ चुइगम यहाँ ल्याऊ न।
थुम्बुलीलाई पनि दे अब।
सटर खोल न त नि, हामी गरौँ।
ऊ थुम्बुलीको त पैसा छ, यहाँ ल्याऊ न चुइगम। म त चुइगम खान्छु।
चुम्बुलीको पैसा छ।
चुइगम खान्छु। थुम्बुलीलाई नि किनेर दिए त, अहिले पैसा दिन्छु।
पिगम दे, पिगम त सारा धान रोप्ने हो।
कहाँ छ त्यस्तो 5 रुपियाँ? यसलाई दिएन त तिमीहरू दुईजना एउटा एउटा खा 5 रुपियाँले तिमीहरू।
ल थुम्बुलीलाई नि पैसा दे ल, 5 रुपियाँले ल, अहिले तल दिन्छु ल।
थुम्बुली फेरि पैसा लास्ट लोभ गर्दो रहेछ नि त।
ए काठको खान्छ के को लोभ गर्छ?
एक्लै हुँदा चाहिँ गफको खान्छ होला। अनि
यसलाई बाँडा खान्छ बरु, यसले बाँडा खाँदैन, प्याट्ट नि दिँदैन यसले।
हो, आफूले जस्तो गरे त्यस्तै पाइन्छ क्या बहिनी।
त्यही भएर थुप्पुले दिँदै बाँड्दैन।
बाढी खाने गर्नुपर्छ।
पहिला त फेरि पहिलाको यस्तो यस्तो थिएन है।
धरान गरेर यस्तो भएको के खालको भरा आयो आयो धरान गरेर। पहिला बाँडेर पो खान्थ्यो त, यति यति दिन्थ्यो क्या त खानु।
यो पनि फ्याल्ने बेला भयो।
धरानको दोष होइन कि त्यो, मान्छे
तल गएर
त्यो यसका बाबुआमाले
आफै चेन्ज हुन्छ।
ओ भाउजू तल गएर
नसिकाएर हो क्या, बाउले नसिकाएर, आमाले सिकाएको बाउले नसिकाएर हो त्यहाँ उसको बोजू फुपूहरूले
ऊ चाहिँ आमा हो है। अर्कालाई दोष लगाउने होइन, नानीहरू त्यस्तै हो नि,
होइन।
यहाँ सुन्न,
आफै चेन्ज हुँदै जान्छ।
पहिले त्यस्तो थिएन।
यो खालको किनौँ न तल गएर।
किन्दिने।
ए मै किन्नु भनेर आएको छु, किन्दिनँ
हामीले चाहिँ यहाँ धान रोपिसक्यौँ। अब छोरी धान सबैहरू हामीले रोपिसक्यौँ होइन। अब यो दुईवटा गरा चाहिँ बाँकी छ। यो चाहिँ हाम्रो ट्र्याक्टर बिग्रेर आज जोत्नु भएन, अब यो चाहिँ भोलि गर्नुपर्ने अरे। यो चाहिँ हामीले रोपिसक्यौँ, हामी चारजनाले रोप्यौँ। यो हेर्नु सक्नुहुन्छ। अब हामी चाहिँ घर जाँदैछौँ। अब हामी घर जान्छौँ। सबै रोपिसक्यौँ हामीले।
लासाङ ओइ घारीतिर नपस है, घारीतिर सर्पा थुङ्छ नि भन्दैछु म बारम्बार। थुङ्गेर छपक्क यहीँ पुरिदिन्छु म त फेरि। कहाँ त सन्तानलाई जति जोगाउनु खोज्दा पनि। उयोलाई भन बहिनीलाई सोध्छ त्यसले। भाटा लाउँछु न। हेर है बासाले दुख्छ नि।
हामीले यो सबै रोप्यौँ, यो दुईवटा रोप्यौँ। अब हाम्रो तल दुईवटा बारी छ, हो त्यो चाहिँ ट्र्याक्टर बिग्रेर आज जोत्नु भएन, अब भोलि जोत्नुहुन्छ।
बोजेपछि बुझ्न त लासाङ। ए बिउबाट पनि
अब चाहिँ हामीले धान रोपिसकेको साथीहरू, एकदम गलियो, पसिना खलखल आयो होइन। अनि हाम्रो यहाँ सानी बहिनी राम्री मैयाको चाहिँ आज रिङ्गटा चल्यो अरे, धान धेरै रोपेर घाममा भन्दैछ। सो अब चाहिँ हामीले सकेको मेरो भिडियोहरूलाई चाहिँ
गरी खाऊ है ट्र्याक्टरवालाहरू। अब
मेरो भिडियोहरू हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
जिन्दगी त्यही खाल्टोमा जाने भएर अब।
Thank you.
अब अर्को ट्र्याक्टरले तान्नु लगाउनु।
अर्को भिडियोमा भेटौँला। Bye bye.
ओए मेरो।